देशको लागि शहीद बनेका गोर्खे सपुत क्याप्टन ब्रिजेस थापाको पार्थिव शरीर अन्ततः आज उनको पैतृक निवास गिङ ल्याइपुर्याइयो। शहीद क्याप्टन ब्रिजेस थापाको पार्थिव शरीरलाई सिलगढीबाट रोहिणी रोड हुँदै बिहान 11 बजेको समयमा खरसाङ ल्याइपुर्याइएको थियो, जहाँ उनलाई व्यापक मात्रामा मानिसहरूले उपस्थिति भई श्रद्धाञ्जली अर्पण गरेका थिए। दार्जिलिङ ल्याउने क्रममा उहाँलाई सोनादा, जोरबुङ्लो घुम अनि दार्जिलिङमा जनमानसहरूले व्यापक रूपमा उपस्थिति दिँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। क्याप्टन ब्रिजेस थापा अमर रहोस्, देशको लागि शहीद हुने वीर गोर्खे सपुत ब्रिजेस थापा जिन्दाबाद, शहीद क्याप्टन ब्रिजेस थापा अमर रहोस्, अमर रहोस् जस्ता नाराहरू लगाइएको थियो। शहीद क्याप्टन ब्रिजेस थापाको पार्थिव शरीरलाई उनको आमा, पिता र सैनिक सम्मानको साथमा सिलगढीदेखि दार्जिलिङको गिङ चियाबारी ल्याउने क्रममा ठाउँ ठाउँमा मानिसहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। भोलि 19 जुलाईको दिन उनको पैतृक स्थान गिङमा पूर्ण सैनिक सम्मानको साथमा अन्तिम संस्कार गरिनेछ। सम्पूर्ण दार्जिलिङ टेलिभिजनको तर्फबाट शहीद क्याप्टन ब्रिजेस थापालाई हार्दिक श्रद्धाञ्जली।
Again in the same direction. Okay. Sir, we'll do it clockwise. So we'll do it clockwise. Directly.
भारत माता की।